दुबई होइन, अहिले भीषण वर्षा भएको, गर्मीको समयमा कृत्रिम वर्षा वर्षाएर शीतल ताप्ने देश, अहिले गाडी हिँड्ने रोड चाहिँ के त समुद्र जस्तो बनिरहेको छ। कसैले सोचेको छ यो? तर बाइबलमा लेखिएको छ त्यो कुराहरू। तपाईँ र मैले गल्ती नै गरेको छैनौँ भने, हामी एउटा असल खेलाडी, सक्षम खेलाडी हो भनेदेखि त्यो दुर्बल खेलाडीहरूको चाहिँ दुर्बलतालाई के त हामीले क्षमा गरिदिनुपर्छ। उसको लागि हे प्रभु येशू, तपाईँमा जुन मन छ त्यो मन उसमा हालिदिनुहोस्, राम्रो भएर सेवा गर्ने उसलाई बनाइदिनुहोस्, उसलाई भारी मात्रामा आशीर्वाद दिनुहोस् भनेर हामीले प्रार्थना गर्न सक्ने असल खेलाडी बन्नुपर्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
प्रकाशको किताब 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको 1, 2 अध्यायकोमा आउनुहोस्, साथले पढिदिनुहोस्, एकजनाले छिटो पढिदिनुहोस्।
जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्गलोकको बीचमा भएको जीवनको रुखबाट खान दिनेछु।
यहाँनिर के छ भन्दाखेरि चाहिँ मैले मेरो कुरा बताउन आएको छैन। मैले मेरो कुरा तपाईँहरूलाई बताएँ भने नसुन्दा हुन्छ, त्यसमा कुनै होइन, त्यसले कुनै फाइदा दिँदैन। मेरो कुरा तपाईँहरूलाई मैले सुनाउन थालेँ भनेदेखि चाहिँ। तर मैले चाहिँ परमेश्वरको पवित्र शास्त्रबाट चाहिँ यो कुरालाई माइकद्वारा सबैले सुनुन् भनेर के त आज उच्च स्वरमा हाम्रो नानीले पढिसकेकी छिन्। हामी सबैले बाइबलमा पढिसकेका छौँ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। अर्को बाइबलमा जसले जय पाउँछ, विजयको कुरो हो, जय पाउनु, विजय हुनु, जित्नु है, यो कुरा छ। अब यो कुरोलाई अलिकति यहीँनिर राखेर चाहिँ हामी एफिसी 5:15 पढौँ त, पढिदिनुहोस् त एफिसी 5:15।
यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीनहरू जस्तै होइन, तर बुद्धिमानहरू जस्तै हिँड।
हेर्नुहोस् त, हिँड्नु कुरा छ यहाँनिर। हामी परमेश्वरको सेवामा बुद्धिहीन, मूर्ख, लापरवाही भएर हिँडिरहेका छौँ कि अथवा बुद्धिमान मान्छे जस्तो भएर हामी प्रभुको सेवामा हिँडिरहेका छौँ र परमेश्वरको छोराछोरी जस्तै बनेर हामी जिइरहेका छौँ कि लापरवाह बेसमझदारको मान्छे जस्तो बनेर हामी जिइरहेका छौँ। यहाँनिर चाहिँ बुद्धिहीन जस्तो होइन है, मूर्खहरू जस्तो होइन है, लापरवाह रहने व्यक्तिहरू जस्तो होइन, तर तिमीहरू चाहिँ बुद्धिमान मान्छे जस्तो के त भएर जिउनुपर्छ, हिँड्नुपर्छ, बस्नुपर्छ भनिकन परमेश्वरको वचनले हामीलाई बताइरहेको छ। मूर्ख असमझदारको व्यक्ति बन्यो भने हामीले जय नै पाउँदैनौँ, हामी विजय नै बन्न सक्दैनौँ। अर्को कुरो यहाँनिर फेरि पढौँ है, यहाँनिर आउनुहोस् त, कुन चाहिँ कुरा पढौँ भन्दाखेरि चाहिँ, यहाँनिर आउनुहोस्, पहिलो कोरिन्थी 9:24 पढिदिनुहोस् त।
दौडमा दौड्नेहरू सबै दौड्छन्, तर पुरस्कार चाहिँ एकजनाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दौड कि पुरस्कार पाऊ।
हेर्नुहोस् त, हामी अहिले यात्रामा छौँ, हामी दौडमा छौँ, लामो दूरीको दौडमा छौँ। लामो दूरीको दौड दौडिँदाखेरि चाहिँ नि 100 मिटर, होइन, 800 मिटरको दौडमा दौडे जस्तो एकदमै धुवाँ छोडेर कोही पनि दौडिँदैन। 42 किलोमिटरको दौड भनेको चाहिँ एकदम धीरज धरेर एकदमै भएको बललाई पनि एकदमै हिफाजत गरेर दौडिनुपर्छ। त्यसलाई अन्तिम 1 किलोमिटर बाँकी हुँदा, आधा किलोमिटर बाँकी हुँदा चाहिँ बल्ल देखाउने हो। त्यसपछिबाट म पनि दौडेको हो है, अहिले पो यस्तो छु त होइन। एक समयमा एक्सिडेन्टमा छिर्ने मान्छे म, इक्विपमेन्ट लडाइँमा बोक्ने सामानहरू बोकेर एक्सिडेन्टमा छिर्ने मान्छे म पनि है। अब अहिले कुरा गर्दाखेरि चाहिँ गफ लडाएको जस्तो हुन्छ, तर मैले यही काठमाडौँमा बसेर विभिन्न जग्गामा दौडेको छु। यो रिङ रोड माने तिनकुनेदेखि सुरु गरेर तिनकुनेसम्म सहजै तरिकाले के त रिङ रोडलाई पार गर्थ्यौँ हामी। एक समय कुनै जमानामा कोही ठाउँमा रहँदाखेरि म फुटबल खेलाडी पनि हो। हामीलाई हप्तामा फुल दौड हुन्थ्यो है। त्यतिखेर चाहिँ कहीँ छोडिन्छु कि छोडियो भने त भरे फेरि पनिसमेन्ट पाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ मेरो दौडिने ड्रेसको भित्र चाहिँ पैसा छुपाएर राख्थेँ मैले। पछाडि पऱ्यो दौडिन सकिनँ भने चाहिँ तिनीहरू भन्दा कहाँ कहाँ जान्छन् तिनीहरू मलाई थाहा हुन्थ्यो कि होइन। अनि त्यहाँ चाहिँ पुग्ने गाडी चढेर भनेर सोच्थेँ, तर कहिले त्यस्तो परेन है। तर दौडमा बहुत धीरजसँग दौडिने व्यक्ति मात्र के त अघिल्लो पङ्क्तिमा पुग्छ। बेसमाज भएर दौडिने व्यक्तिहरू है तिनी बिच बाटोमै होइन लड्छन् पनि, बेहोस पनि हुन्छन्, निशानामा नपुग्नु पनि सक्छ है। आज त्यहाँनिर के त त्यस्तो हुन्छ। यस कारणले गर्दाखेरि हामी विश्वासी प्रभुको जनहरूलाई पनि दौडमा दौडिने धावकको रूपमा के त आज यहाँनिर हामीले आज हेर्न लागेको पाठमा चाहिँ यो छ है। हामीले जित्नै पर्छ, हामीले जय पाउनै पर्छ, तब मात्र परमेश्वरले के के कुरा दिनुहुन्छ अहिले म त्यो हामी हेर्नेछौँ। के तिमीहरूलाई थाहा छैन दौडमा दौडिने दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। हामीले चाहिँ जय पाउने किसिमले जय पाइसकेपछि परमेश्वरले कहिल्यै नओइलिने इनाम दिनुहुन्छ है, नखोसिने है, त्यो नघट त्यो कहिले पनि के त तलमाथि नहुने प्रकारको इनाम। मुकुट पनि छ, सिंहासनको कुराहरू पनि छन्, तर अहिले मैले मुकुटको कुरा मात्रै गरेँ है। यसले गर्दाखेरि चाहिँ के त हामी कसरी दौडिरहेका छौँ हरेकले अब आफूलाई जाँच्नु पर्यो। हेर्नुहोस्, सेवामा आउँदा तपाईँ एकदमै करबल आउँदै हुनुहुन्छ भने तपाईँ दौड्न असफल बन्नुहुन्छ। सेवा आज 11 बजी हुन्छ भने तपाईँ हिजोदेखि नै तयारी मन लिएर बस्नुपर्छ प्रार्थना सहित। तब बल्ल तपाईँको दौड अग्रपन्थी सफलतामा के त अगाडि पुग्न सक्छ। यसै कारण आज कुनै पनि खेलको खेलाडीहरूले राखिएको खेलमा जित्नका लागि थोरै महिना कसरत गरेर पुग्दैन, 5 वर्ष, 6 वर्ष, 10 वर्ष, 15 वर्ष कसरत गरेका हुन्छन्। त्यो मेरो आँखाले देखेको छु। 5 वर्षपछि वर्ल्ड कप आउँछ, त्योभन्दा पहिलेदेखि रेडी गरेर राखिरहेको हुन्छ। अनि त्यो पुरानोहरूसँग खेलाउँछन्, अनि पुरानोहरू उनीहरूको दाँजो पुरानो पनि राम्रो खेल्यो भने उनीहरूले पनि निकाल्छन्, अनि त्यो नयाँहरू राम्रो खेलेको चाहिँ फेरि राखेर पनि एउटा बनाउँछ। फेरि एउटा राम्रो टिम बन्नुको लागि उनीहरूले कति महिनासँगै खेल खेल्नुपर्छ फेरि हेर्नुहोस्, र त उनीहरू हार्छन्। तपाईँ र मैले कस्तो प्रकारले दौडिरहेका छौँ हामी हरेकले जाँच्नुपर्छ है, हामी हरेकले ख्याल गर्नुपर्छ। विश्वासी मात्र भएर उद्धार मुक्ति मात्र पाएर ढुक्क नबस्नुहोस्, इनाम चाहिँ हामीले पाउनु पर्ने हुन्छ है। यो कुरा छ दोस्रो तिमोथी 4:7।
मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
हेर्नुहोस् त, पावल प्रभु दासले यो कुरा बताउनुहुन्छ, मैले उत्तम लडाइँ लडेको छु। विजेता बन्नुका लागि थुप्रै थुप्रै प्रकारका लडाइँहरू हामीले जित्नुपर्छ। साना साना लडाइँहरूमा पराजित भएर हामी हार खानु हुँदैन। फलाना ढिस्काना तिस्कानाले गर्दा फलानाको सेवा बिग्रियो भन्छ। यो भ्रम चाहिँ भ्रम सोचेर भ्रमलाई बोकेर नहिँड्नुहोस्। कसैले कसैको सेवा कहिले पनि बिग्रिँदैन। राम्रो गरिकन बुझ्नुहोस् त, सोच्नुहोस् त। कसैले मेरो एगेन्स्टमा कुनै कुरो गर्नुमा है, एउटा उदाहरण मैले दिएँ, उदाहरणको लागि मैले कसैले लिन सकिनँ, मैले आफूले बनाएँ। मेरो एगेन्स्टमा, मेरो विरुद्धमा थुप्रै कुराहरू बोल्यो अरे, ए उनले बोल्यो भनेर म पराजित हुनु भनेको चाहिँ असफल, जय नपाउने विश्वासी म। यसैले कसैले बिगार्दैमा बिग्रिने कहिले पनि हुँदैन। सानोतिनो होला, त्यो कुरोलाई हामीले ती छोडिदिनुपर्छ। भन्नेले भनिरहन्छ, गर्नेले गरिरहन्छ, हाम्रो दौड हामीले छोड्नै हुँदैन। हामी कुन ट्र्याकमा दौडिँदैछौँ त्यो ट्र्याकलाई हामीले छोड्नै हुँदैन है। हाम्रो निशाना के छ त? जय पाएर इनाम पाउने।
हैन? हाम्रो डेस्टिनेसन के छ त? त्यसलाई तपाईँ र मैले के त बुझ्नुपर्छ। कसैले कसैको सेवा बिगारेर बिग्रिँदैन, कसैले कसैको सेवा रोकेर रोकिँदैन। तपाईँ र मैले इमान्दारी भएर प्रभुको इच्छानुसारको सेवा गरेको छ भने कसैले कसैको सेवा बिग्रिँदैन। मेरो एगेन्स्टमा बोल्यो, कसैले बोल्यो भन्यो भने म निराश भएर सानो मुटु भएर छातीलाई खुम्चाएर शिर निहुराएर हिँड्नुपर्ने, अनि मैले यत्रो यत्रो आँखा फलेर त्यो मान्छेलाई हेर्नुपर्ने कुरै छैन। त्यसो भने चाहिँ के त म असफल खेलाडी हुँ, म असक्षम खेलाडी हो, म विजय हुन सक्दिनँ। यो कुरो तपाईँ र मैले के त यो भ्रमलाई फाल्नुपर्छ है। हाम्रा मण्डलीहरूमा, हाम्रो विश्वासी समाजहरूमा फलानाले गर्दा फलाना चाहिँ एकदमै पछाडि हट्यो अरे भन्छ, मलाई हाँसो लागेर आउँछ। मैले पनि यसलाई प्र्याक्टिकल रूपमा धेरै मैले पनि भोगेको छु नि त। अनि मैले पछाडि बुझ्न थालेँ, मैले हैट यो त यस्तो पो रहेछ त भनेर मैले बुझ्न थालेँ। जोसुकैले जेसुकै भनिराखोस्, त्यसलाई हामीले सिरियसली कहिले पनि नलिने, बरु प्रार्थना गरिदिने। तपाईँ र मैले गल्ती नै गरेको छैनौँ भने, हामी एउटा असल खेलाडी, सक्षम खेलाडी हो भनेदेखि त्यो दुर्बल खेलाडीहरूको चाहिँ दुर्बलतालाई के त हामीले क्षमा गरिदिनुपर्छ। उसको लागि हे प्रभु येशू, तपाईँमा जुन मन छ त्यो मन उसमा हालिदिनुहोस्, राम्रो भएर सेवा गर्ने उसलाई बनाइदिनुहोस्, उसलाई भारी मात्रामा आशीर्वाद दिनुहोस् भनेर हामीले प्रार्थना गर्न सक्ने असल खेलाडी बन्नुपर्छ। तपाईँ र म मुख फुलाएर, मुख खुम्चाएर, आँखा तरेर, लामो लामो सास फेरेर दुई चारजनाको अगाडि फलानाले ढिस्कानाले भनेर भन्न थाल्यो भने अरूले के बुझ्छ त? अलिक पछाडि भन्दाखेरि यिनी चाहिँ असक्षम खेलाडी रहेछन् है भनेर बुझ्छन्। प्रभुले त पहिल्यै बुझिसक्नु भएको हुन्छ। यसैले हामी हार्ने होइन, जित्ने विश्वासी हुनुपर्छ। प्रभुको इच्छानुसार, प्रभुको मनसानुसारको खेलाडी बनेर है। दौड लामो अघि मैले भने यो हाम्रो दौडकै कुरा आइरहेको छ। पावल प्रेरितले भन्नुहुन्छ, उत्तम लडाइँ लडेको छु। विजेता बन्नको लागि थुप्रै प्रकारका लडाइँहरू आउँछ हाम्रो जिन्दगीमा, हाम्रो जीवनमा, त्यसलाई हामीले जित्नुपर्छ। कसको नामद्वारा? मैले बाइबल पढ्दै आइरहेको थिएँ, शत्रुसँग लडाइँ गर्नको लागि मेरो हातलाई परमेश्वरले लडाइँ गर्न सिकाउनुहुन्छ भनेको छ। शत्रुसँग लडाइँ गर्नको लागि मेरो परमेश्वरले मेरो हातलाई बलियो बनाउनुहुन्छ पनि भनेको छ ठाउँ ठाउँमा है। तर यो मुक्काले हान्नुलाई होइन नि, हामी विश्वासमा बलियो बनेर क्या होइन, विश्वासको छाती पत्ता लगाएर होइन, आज हामी निडर बनेर होइन, त्यस्ता कुराहरूलाई क्या त हामीले एकदमै क्या त एकदमै वास्ता नगरेर क्या है, यसले क्या त आज हामीले जित्नुपर्छ हरेक कुराहरू है, एकदमै धीरज सहनशीलतामा रहेर है। र मैले दौड सिद्धाएको छु, के तपाईँ र मैले भन्न सक्छौँ? हाम्रा कति आमा बाबुहरूले, कति साथीहरूले, कति भाइ बहिनीहरूले मभन्दा पहिला आफ्नो दौडलाई पुरा गरेर त्यो घर गइसक्नु भएको छ। मैले यो हातले भने अहिले पो म छुँदिनँ त, अहिले पो गर्दिनँ त, मेरो काम अर्कै भएकोले गर्दा। भाइ हबक्कुक यहीँ हुनुहुन्छ, यहाँ र मैले रातिको 12-1 बजे पनि एउटा हस्पिटलबाट अर्को हस्पिटल डेड बडी बोकेर हामीले हातमा बोकेर हिँडेको छौँ। राख्ने ठाउँ रातभर राख्ने ठाउँ पनि नभएर त्यो अवस्थामा कस्तो कस्तो चिजहरू हामीले सामना गर्नु पर्यो भन्ने कुरो हामीलाई थाहा छ अनि प्रभुलाई थाहा छ है, एकदमै होइन। कतिको स्थिति राम्रो हुँदैन होइन, यसले गर्दा के त डेड बडीहरूको कता कता के केबाट के त एकदमै तरल पदार्थहरू सिकेको हुन्छ, हातभरि लागेको हुन्छ, जिउमा लागेको हुन्छ होइन, कतिचोटि त्यस्तो पनि भएको छ है। यसले गर्दा के त लडाइँ चाहिँ के त दौड चाहिँ सानोहरूले कतिजनाले पुरा गरेर गए, मेरो एजकोहरूले कतिले पुरा गए, मभन्दा सिनियर बाबा आमाहरूले कतिजनाले पुरा गरेर गइसक्नु भएको छ। अब तपाईँ र मेरो पालो आउँदैछ नि, हामी स्टिल यत्तिकै रहिरहेनौँ हामी। हिब्रूको किताब, यहाँनिर चाहिँ हिब्रू किताब 12:1 पढिदिनुहोस्।
यसकारण यति ठूलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ, हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साऔँ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड दगुरौँ।
हेर्नुहोस् त, एकदमै यसकारण कि साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ भन्ने यहाँ लेखेको छ। विश्वासलाई सुरु गर्नुहुने र विश्वासलाई पुरा गर्नुहुने चाहिँ के त येशूलाई हेर्नुपर्छ आफ्नो दौडलाई पुरा गर्नको लागि। तलतिर लेखेको छ, समय वचनलाई म त्यो पढिनँ है त। हामीले हाम्रो दौडलाई कसरी पुरा गर्नुपर्ने रहेछ अनि दौडिने व्यक्ति कस्तो हुनुपर्दो रहेछ भनेर के त आज हामीले कुरो रोमीको किताबमा लेखेको छ। अब रात बितिसक्यो, दिन आउन लागेको छ पनि त्यहाँ लेखिएको छ। हामी के त अब धेरै बेर सुत्ने भनेको चाहिँ एकदमै यतिकै रहन्छ भनेर ढुक्क बस्ने समय छैन। अब प्रभुको आगमनको प्रतीक्षामा विश्वासको जगलाई बलियो बनाएर विश्वासलाई हामीले अँगालेर के त अब प्रभुको प्रतीक्षा गरिरहने समय हो यो। हेर्नुहोस्, यो मण्डलीको अन्तिम युग हो। यो बाइबलमा लेखिएका कुराहरू एकपछि अर्को, अर्कोपछि अर्को पुरा भइरहेको छ। दुबई होइन, अहिले भीषण वर्षा भएको, गर्मीको समयमा कृत्रिम वर्षा वर्षाएर शीतल ताप्ने देश, अहिले गाडी हिँड्ने रोड चाहिँ के त समुद्र जस्तो बनिरहेको छ। कसैले सोचेको छ यो? तर बाइबलमा लेखिएको छ त्यो कुराहरू। बाइबलमा धेरै वर्ष अगाडि लेखिएको छ यो कुराहरू। यसले गर्दाखेरि बाइबलको कुरालाई सिरोपर गरेर हिँड्यो भने जिन्दगीमा कहिले धोका खानु पर्दैन, कहिले निराश हुनु पर्दैन, अनि कसैले कसैको सेवा बिगाऱ्यो भनेर सानो मन गर्नु पर्दैन है। किनभने विश्वासले जिउनु भनेको चाहिँ के त विजय हुनु नि त नि, होइन? यसले गर्दाखेरि हाम्रो पाठमा के छ भन्दाखेरि चाहिँ यहाँ सबैजनाले ध्यान दिएर म लामो गर्दिनँ, किनभने हाम्रो दाजु एकछिनपछि फेरि अब होइन यहाँको यात्रा लामो यात्रा छ आज उहाँको। जसको कान छ त्यसले सुन्नुहोस्। कान छ, हामी यो शरीर कानले अस्ति एकजना नानीले भनेको थियो तपाईँको कान त्यस्तो त दोब्रेको रहेछ भनेको थियो क्या। यहाँ सन्डे स्कुलमा धेरै दिन 4-5 दिन म नानीसँग होइन बसेँ। म टिचर त होइन, तैपनि टिचरहरूलाई यसो हेल्प गरेँ, किन म यो साउन्ड सिस्टम मिलाउँथेँ। अनि उनीहरूलाई मैले होइन कहिले कहिले ठुलो स्वर गरेर पनि अनुशासनमा आऊ बसोस् भनेर पनि गरेँ होइन। अनि छोरीहरूसँग, छोरा मसिनसँग है म साथी पनि बनेँ। अनि कोही यो माथि चढ्ने, कोही यो माथि चढ्ने, कोही काखमा बस्ने, कोही टाउकोमा चढ्ने पनि गरेँ मैले होइन। अब होइन एउटा साथी जस्तो एउटा होइन उनीहरूलाई राम्रो होस् अनि सेवामा आउने बानी बसोस् भनेर होइन। अनि एउटा छोरीले, सानो छोरीले तपाईँ कान त यता यता दोब्रेको छ, मलाई मन मन भयो, म बुढो हुँदै गएर दोब्रेको होला सोचेँ मैले। त होइन नानी, मेरो त यस्तो हो नि भने क्या मैले चाहिँ, त मनमा त्यो सोचिसकेको थिएँ मैले है, मैले मनमा सोचिसकेको थिएँ होइन त्यो म अघि भनेको कुरा चाहिँ। तर के त आज सानो नानीहरूले त तपाईँ र मलाई हेर्दा रहेछन्, यो अङ्कल, यो बडा, यो बडी, यो आन्टी होइन, यो दिदी, यो दाजु भनेर उनीहरूले के त निहालेर हेर्दा रहेछन्। र उसको त्यो घटी कमी छ या अलिकति हुनु पनि यस्तो भएन भने यो किन भएन भन्ने प्रश्न उनीहरूको मनमा उठ्दो रहेछ भने तपाईँ र म अभिभावक बनिसकेका व्यक्तिहरू झन् कति धेरै निहार्छौँ आज हामीले। त के निहार्ने त? परमेश्वरको आगमनलाई निहार्ने। जवान छोराछोरीहरू, तपाईँहरू ठुलो मान्छे बन्नु मन लाग्छ होइन त? तपाईँले धेरै किताब पढ्नुपर्छ, परमदास बन्नुपर्छ। परमदासहरूमध्ये ठुलो ठुलो पोस्टहरू पुगेका छन्। मस्कुलर एकदमै बढी होइन, फिगरलाई एकदमै हेर्दा एकदमै के होला जस्तो देखिन लाग्यो, के गर्नु पर्यो? दिनमा 6 घन्टा कि 8 घन्टासम्म जिममा पेलिनु पर्यो, बस्न पाइँदैन। त्यस्ता त्यस्ता जग्गाहरूमा उनी पुगेको छु। उनीहरूको कुरा सुन्दाखेरि म छक्कै लाग्थ्यो। कतिले उनीहरूको जिन्दगी नै त्यसरी बिताइरहेका हुन्छन् है। तब उनीहरूको कति वर्षपछिको लगानीपछि के त आज उनीहरूको यसो ज्यान हेर्दाखेरि पनि वाह बन्टाएको हुन्छ त। तपाईँ र म 1 महिना 15 दिन गाह्रो यसो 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 गरेर ए के के तानेर के के गरेर अलि घरे जस्तो गरेर के के नै होइन मिस्टर के भन्छ युनिभर्सल जति गरेर फोटो खिचेर पोस्ट गरेर गर्छौँ, मलाई हाँसो हाँसो लागेर आउँछ है एकदमै होइन। त्यति छिटो बन्ने भए त संसारले सबैले गर्थ्यो होला नि त है। यसले गर्दा के त त्यसमा कति अनुशासन हुनुपर्छ। बडी बिल्डिङ गर्नेहरू, बडी बिल्डरहरूले खानु नहुने चिज खाँदैनन्, खानु हुने चिज पनि तोकेर जोखेर मात्रै खान्छन् र त्यति राम्रो उसको शरीर बनिरहेको हुन्छ। जे पायो त्यो खाएर जति कतिखेर सुतेर हुँदैन त्यसमा। यसले गर्दाखेरि हाम्रो आत्मिक दौड अनि परमेश्वरले दिनुभएको धार्मिक यात्रालाई चाहिँ के त हामीले विश्वासलाई चाहिँ के त जग अनि खाँबो बनाएर है, अनि विश्वासको अडिस लागेर प्रभु येशू मसीहद्वारा के त त्यसलाई विजय गर्न सकिन्छ है। यसले गर्दाखेरि जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुख खान दिनेछु। के हो जीवनको रुख? यो चाहिँ के त कहाँनिर पाइन्छ भन्दाखेरि हेर्नुहोस्, आउनुहोस् त, हामी एकदमै उत्पत्तिमा जाउँ त, उत्पत्ति सुरु किताबमा जाउँ त, 2:9 पढिदिनुहोस् त, 2:9 छिटो पढिदिनुहोस् न।
अनि परमप्रभु परमेश्वरले जमिनबाट हरेक किसिमका रुखहरू उमार्नुभयो, जुन हेर्नमा मनोहर र भोजनका निम्ति असल थिए। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नुभयो।
यहाँ जीवनको रुख पनि लगाउनु भएको रहेछ। तपाईँ र मैले अलिक अगाडि आएर पढ्यो भने चाहिँ आदम र हवाले जब अनेककारी बने, आज्ञाबाट उनीहरू चुके, आफ्नो मनोमानी गर्नेतिर लागे, हवाले आदमसँग सङ्गति गरेनन्। आदम भनेको चाहिँ परमेश्वरको प्रतिरूप हो है, र के त आदमले चाहिँ परमेश्वरलाई हैन देखाउँदछ। अनि परमेश्वरसँग सङ्गति नगरेर एक्लै एक्लै जान्ने सुन्ने भनेर एक्लै हिँड्दाखेरि के त ऊ पापमा फसेको कुरो, उसले आफू मात्रै फसाएन, साथमा हैन आज आदमलाई पनि के त उसले के त आज पतनको बाटोतिर हैन उसले दौडाएको कुराहरू हामी पाउँछौँ है। यहाँनिर अगाडि बढ्दै गयो भने के त यो कुराहरू छ हैन, एकदमै के त अब हामीले यही कुरालाई के त त्यो चाहिँ नपढौँ है, तर त्यो पनि पढाउनु हुन्छ। त्यो जीवनको रुखमा तिर हेरेको भए उनीहरूले खान पाउने थिए। त्यहाँ जीवनको रुख, असलको रुख, खराबको ज्ञान दिने रुख, त्यहाँ कतिवटा रुख रोप्नु भएको रहेछ। थुप्रै रुखहरूमध्येमा यो चाहिँ विशेष प्रकारको रुखहरू थिए है। र यी रुख चाहिँ के त त्यो जीवनको रुख, आउनुहोस् त 8 उत्पत्ति 8:22-24 पढ्नु, छिटो पढ्दैन नि, 8:3 होला, 3 होला, 3:22-24।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, हेर, मानिस हामीमध्ये एक झैँ असल र खराब जान्ने भएको छ। अनि अब यसले कहीँ आफ्नो हात बढाउला र जीवनको रुखबाट पनि फल टिपेर खाला अनि सदैव जीवित रहला। यसकारण जुन भूमिबाट उनी निकालिएका थिए त्यसलाई खनजोत गर्न भनी परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो। अनि उहाँले मानिसलाई धपाइदिनुभयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरबार राख्नुभयो।
हेर्नुहोस्, यहाँदेखि चाहिँ के त वञ्चित भएको यो जीवनको रुखबाट खानबाट है। अहिले प्रकाश किताबमा अस्ति मैले सन्डे स्कुलको, अहिले सन्डे स्कुलको एउटा लेसन चलिरहेको हुन्छ के, अब गयो गत वर्ष पनि चलेको थियो, अब फेरि सुरु भइसकेको छ। प्रभु येशू मसीह स्वर्गारोहण भइसके पछाडि कति वर्ष पछाडि हो, त्यहाँ मैले त्यो ठ्याक्कै त्यो पनि मैले लेखिरहेको थिएँ, त्यो मैले खोजे पाइनँ कि धेरै समय पछाडि के त यूहन्नालाई प्रभुको दासलाई के त एकदमै यो प्रकाश भएको कुराहरू हामी पाउँछौँ है। सातवटा मण्डलीको विषयमा बताउँदै जाँदाखेरि के त आज के त यहाँनिर चाहिँ एफिसमा भएको मण्डलीलाई बताउँदाखेरि यो जीवनको रुखको कुरो यहाँ आएको छ। त्यो बन्देज लगाएको, रोका लगाएको रुखको है, यो चाहिँ विशेष प्रकारको रुख छ। त्यो चाहिँ हेर्नुहोस् है, त्यो चाहिँ एकदमै परमेश्वरको निम्ति र चोखो पारिएको है लोकहरूले के त माता के त लोकले माता के त त्यो खान पाउने रहेछ है। यसकारण के त त्यो चाहिँ पापमा गिरिसके पछाडि, अनेकारितामा गइसके पछाडि के त त्योबाट के त वञ्चित भएको रहेछ है। अब त्यस रुखबाट के त खान दिनेछु भनेको परमेश्वरले बताइरहनु भएको छ। हेर्नुहोस् त आज के त परमेश्वरको मनसाय कस्तो ठुलो छ क्या है, कति उच्च छ है। यसले गर्दाखेरि तपाईँ र मैले पो एबिसिडी हैन विश्वासी प्रभुकै जनहरूलाई पनि कसैलाई राम्रो कसैलाई नराम्रो देख्छौँ, तर प्रभुले सबैलाई राम्रो होस् भन्ने चाहनुहुन्छ अनि सबै राम्रो भएको देख्न चाहनुहुन्छ अनि राम्रो होस् भनेर थुप्रै प्रकारको विषयहरू पनि अनेक गातामा हिँडे तापनि प्रेम गरेर सहिरहनु भएको हुन्छ। तपाईँ र म पो सहन सक्दैनौँ त। प्रभुले चाहनुहुन्छ सहेर अगाडि बढेको है, सबैको भलाइ गरेको चाहनुहुन्छ है। कतिचोटि म मेरो सर्कलको दाजुभाइलाई भन्ने गर्छु है, के भन्ने गर्छु भन्दाखेरि चाहिँ के त बरु त्यो ठाउँमा त्यो काम गर्नुभन्दा पहिला मभन्दा कोही योग्य छ भने त्यो व्यक्ति त्यहाँ पुग्नुपर्छ, म पछाडि हटेर रहनुपर्छ, त्यसमा म खुसी हुनुपर्छ भनेर के त यो कुराहरू कहिले कहिले म निकाल्ने गर्छु। उहाँले यो कुराले अब गैर रूपमा लिनुहुन्छ कि लिनुहुन्न त्यो मलाई थाहा छैन, तर मेरो भित्र भएको कुरा हो त्यो। प्रभु घर चाहिँ के त आज एकदमै कुनै व्यक्तिको पेवा होइन यो है, यो चाहिँ प्रभु घर हो, जसलाई परमेश्वरले यसलाई चराउने, यसलाई हुर्काउने, बढाउने, रेखदेख गर्ने, पालन पोषण गर्ने अधिकार दिनुहुन्छ है, हैन, त्यो व्यक्तिले गर्नुहुन्छ, जो पायो त्यसले गर्नु पाउँदैन है, एकदमै। यसले गर्दा के त आज परमेश्वरले तयार गर्नुहुन्छ त्यो व्यक्तिलाई। यसले गर्दा के त यहाँनिर चाहिँ मण्डलीहरूलाई के भन्नुहुन्छ त भनेको चाहिँ यस्ता यस्ता भवन भएका मण्डलीहरूलाई पनि सम्झ्यौँ। वास्तवमा ओरिजिनल मण्डली चाहिँ त तपाईँ र मलाई भन्नुभएको यो। हामी।
मानिसले जगत हात पारे पनि आत्मा चाहिँ उसले गुमायो भने, मानिसले जगत हात पारे पनि आत्मा चाहिँ उसले गुमायो भने के दिन सक्छ र उसले आफ्नो प्राणको साटोमा? के दिन सक्छ र उसले आफ्नो प्राणको साटोमा? सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। छातीमा हात राखी सोचौँ है मित्र, आज नै एक सुन्दर समय छ। छातीमा हात राखी सोचौँ है मित्र, आज नै एक सुन्दर समय छ। सत्य अनि सुन्दर जीवन येशू मात्र एउटा बाटो छन्। सत्य अनि सुन्दर जीवन येशू मात्र एउटै बाटो छन्। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। मानिसको लागि एकचोटि मरण, त्यसपछि न्याय नियुक्त छ। मानिसको लागि एकचोटि मरण, त्यसपछि इन्साफ नियुक्त छ। ख्रीष्टको आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ। ख्रीष्टको आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। हे सब मेहनत गर्ने र बोझले लादिएकाहरू, हे सब मेहनत गर्ने र बोझले लादिएकाहरू, म कहाँ म तिमीलाई आत्मामा विश्राम दिनेछु। म कहाँ म तिमीलाई आत्मामा विश्राम दिनेछु। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। येशूमा मात्र अधिकार छ सबैको पापलाई क्षमा गर्ने। येशूमा मात्र अधिकार छ सबैको पापलाई क्षमा गर्ने। यसै कारण आजै आऊ आफ्नो पापको पश्चाताप गरी। यसै कारण आजै आऊ आफ्नो पापको पश्चाताप गरी। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई।
दाजुभाइ, येशूको यो मधुर बानी।